कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी छौँ। 12वां अध्याय 45वटा श्लोक यसमा भइसकेका छन्। आज 46वां श्लोकमा यहाँहरूको ध्यान जाओस्। प्रसङ्ग चलिरहेको छ ध्रुवजी महाराजको ध्रुवपद प्राप्ति। ध्रुवपदको प्राप्ति भइसकेको छ। मैत्रेयजी बताउनुहुन्छ कि हे विदुरजी, जो हजुरले मसँग सोध्नुभयो यो ध्रुवजीका चरित्रका विषयमा, यो चरित्र मैले जस्ताको त्यस्तो हजुरलाई मैले सुनाए जस्तो मलाई ज्ञान थियो। यो चरित्र यस्तो हो जसका बारेमा सज्जनहरूले साधुजनले प्रशंसा गर्दछन्। यो प्रशंसा योग्य चरित्र हो, मनलाई शुद्धि गर्नेवाला चरित्र हो, पापलाई नाश गर्नेवाला यो चरित्र हो, यो देवत्वलाई प्राप्त गराउनेवाला यो प्रशंसनीय चरित्र मैले हजुरलाई सुनाए। जसले यो चरित्रलाई श्रद्धापूर्वक निरन्तर सुन्दछ, यस्ता भक्तका हृदयमा भगवान वासुदेवप्रति, भगवान नारायणप्रति, परमात्माप्रति भक्ति उत्पन्न हुन्छ अनि त्यस भक्तिका द्वारा दुःखको नाश हुन्छ। यो अब आउने श्लोकमा यसको बारेमा बताइयो, यसैलाई हामीले स्वाध्यायमा हेरौँ है त। श्रुत्वैतत् श्रद्धयाभीक्ष्ण मच्युत प्रिय चेष्टितम भवेद् भक्तिर्भगवति यया स्यात् क्लेशसंक्षयः। श्रुत्वा एतत् श्रद्धया, श्रुत्वैतत् श्रद्धया, एतत् श्रद्धया श्रुत्वा, एतत् भन्नाले यो चरित्र, यो जो ध्रुवजीका चरित्रका बारेमा मैले बताए हे विदुरजी, एतत् चरित्रम श्रद्धया श्रुत्वा, श्रद्धाले सुनेमा, अनि कब सुनेमा? अभीक्ष्णम, निरन्तर यसलाई सुनेमा। कस्तो चरित्र हो यो? अच्युत प्रिय चेष्टितम, अच्युत भगवानका प्रिय ध्रुवजीले गरेको जो क्रियाकलापहरू, जो चरित्र छन्, यसलाई ध्रुव चरित्र भनियो। चेष्टालाई चरित्र भन्नु, चेष्टालाई कहीँ क्रिया पनि भनिन्छ, कहीँ लीला पनि भनिन्छ। त यहाँनिर भगवानका प्रिय भक्त जो ध्रुवजी हुनुहुन्छ, ध्रुवजीको जो चरित्र छ, जो मैले सुनाए हे विदुरजी, यो चरित्रलाई श्रद्धापूर्वक निरन्तर सुनेपछि के हुन्छ? तल्लो लाइनमा हेर्नुहोस्, भवेद भक्तिर भगवती, भगवतीर भक्ति भवेत्। यसले के हुन्छ? भगवती भगवानमा भक्ति भवेत्, भक्ति होस्। अर्थ त होस् भयो, भक्ति हुन्छ। अनि यसका साथमा भक्ति, जो भक्ति प्राप्त भयो, यया भक्त्या, यो भक्तिका द्वारा के हुन्छ? क्लेश संक्षय, क्लेशहरू नासिन्छ, अज्ञान हटेर जान्छ, अविद्यादि क्लेशहरू नष्ट भएर जान्छन्। या सांसारिक रूपमा अर्थ लगाउने हो भने क्लेशको अर्थ दुःख लगाउनुहोस्, दुःख नाश भएर जान्छ। महत्त्वमिच्छतां तीर्थं श्रोतुः शीलादयो गुणाः यत्र तेजस्तदिच्छूनां मानो यत्र मनस्विनाम्। यो ध्रुव चरित्र जसले सुन्दछ, यो ध्रुव चरित्र सुनेको लाभ के हो? शील आदि गुण प्राप्त हुन्छन्, स्वभाव आदि गुण प्राप्त हुन्छन्, भक्ति आदि प्राप्त हुन्छन्। गुण प्राप्त भएपछि अनि जसले महत्वको इच्छा गर्छ, महिमाको इच्छा गर्दछ, महानताको इच्छा गर्दछ, कुनै वस्तुको प्राप्तिको इच्छा गर्दछ, त्यसले त्यही प्राप्त गर्दछ। जसले तेज, यश, कीर्तिको कामना गर्दछन्, उनले तेजको प्राप्ति गर्दछन्। अनि मनस्वीहरूको, विद्वानहरूको, श्रेष्ठ जनहरूको मान बढ्दछ, सम्मान प्राप्त हुन्छ। महत्वम इच्छताम तीर्थम, महत्वम इच्छता, महत्व महिमालाई, ऐश्वर्यलाई, उत्कृष्ट वस्तुलाई, इच्छताम चाहने वालालाई, तीर्थम त्यो उत्कृष्ट वस्तु प्राप्तिको जो साधन छ त्यो प्राप्त हुन्छ। श्रोतुः श्रवण गर्ने वालालाई, शीलादयो गुणा, शील स्वभावमा परिवर्तन हुन्छ, स्वभाव राम्रो हुन्छ, भक्ति आदि गुण प्राप्त हुन्छन्। श्रोतुः सुन्नेवालालाई, यत्र तेजस तद इच्छुनाम, यत्र तेजः तद इच्छुनाम, जसले तेजको इच्छा गर्दछ तेज प्राप्त गर्दछ। मानो यत्र मनस्विनाम, यत्र मनस्विनाम मानो भवे, मनस्वीहरूलाई विद्वानहरूलाई, मननशील व्यक्तिहरूलाई, महापुरुषहरूलाई मानको प्राप्ति हुन्छ। अर्थात् यसले जसले जे प्राप्त गर्न चाहन्छ त्यसले त्यही प्राप्त गर्दछ। ध्रुव चरित्र सुन्नाले यस्तो स्थान प्राप्त हुन्छ जस्ताको रुचि राखेको हुन्छ, जस्ताको इच्छा गरेको हुन्छ। अब 12औं अध्यायमा 48औं श्लोकलाई हेरौँ। प्रयतः कीर्तयेत् प्रातः समवाये द्विजन्मना सायं च पुण्यश्लोकस्य ध्रुवस्य चरितं महत्। अब यो चरित्र त पुण्य कीर्ति दिनेवाला हो, पवित्र कीर्ति दिनेवाला यो चरित्र हो। यस प्रकार ध्रुवजीको यस चरित्रलाई जसले बिहान स्मरण गर्दछ, जसले साँझ स्मरण गर्दछ, अनि जसले आफ्ना दिव्य समाजमा यसको एकाग्र चित्तले स्मरण गर्दछ, भक्ति प्राप्त गर्दछ, जे चाह्यो त्यही प्राप्त गर्दछ। यसैलाई हेरौँ शब्दको अर्थका रूपमा। प्रयतः कीर्तये, जो पनि कीर्तन गरोस्। कीर्तनको अर्थ के भयो? कीर्तिहरूको गान, भगवानका यश कीर्तिको गान गर्नु। जो कीर्तिको गान गर्दछ कसरी गरोस्? प्रयतः प्रयत्नपूर्वक गरोस्। अब यसमा प्रयत्न भन्नाले एकाग्रतापूर्वक यो गान गरोस्, एकाग्रतापूर्वक गान गरोस् भक्तका चरित्रहरूको। प्रयतः कीर्तये कुन बेला गाओस्? प्रातः सायं, प्रातः पनि प्रातः प्रातःकालका बेलामा, समवाये सभायाम द्विजन्मना, जति पनि द्विजहरू छन्, जति पनि श्रोताहरू छन्, उनीहरूका समवाये सभायाम प्रातः प्रयतः कीर्तयेत्, बिहानीको बेलामा प्रयत्नपूर्वक, श्रद्धापूर्वक, एकाग्रतापूर्वक यसको उच्चारण गरो। सायं च पुण्यश्लोकस्य ध्रुवस्य चरितं महा, यो ध्रुवजीको महान चरित्रलाई जो पुण्यश्लोकस्य ध्रुवस्य, पुण्य श्लोक भएका, उत्तम कीर्ति भएका ध्रुवजीको यो उत्कृष्ट चरित्रको कीर्तन गर्नु पर्दछ, गान गर्नु पर्दछ। बिहान साँझ जुन बेला अवसर मिल्यो यो ध्रुव चरित्रको गान गरोस्। अरू कुन बेला गरेमा श्रेष्ठ फलको प्राप्ति हुन्छ? पौर्णमास्याम सिनीवाल्याम द्वादश्याम श्रवणेऽथवा दिनक्षये व्यतिपाते संक्रमेर्कदिने पिवा। पौर्णमास्याम पूर्णिमाको दिनमा, सिनीवाल्याम औँसीका दिनमा, द्वादश्याम द्वादशीमा, अथवा श्रवणे, अथवा श्रवणे श्रवण नक्षत्रका बेलामा है। दिनक्षय, दिनक्षय भन्नाले कुनै तिथिको क्षय हुन्छ, त्यस बेला पनि श्रवण गरेमा व्यतिपाते, यो सूर्य चन्द्रका हिसाबले ग्रहको योग बताइन्छ। व्यतिपाते यो ग्रह योग हो। यसमा चाहे तिथिको योग बनोस्, चाहे ग्रहको योग बनोस्, चाहे सूर्यको संक्रान्तिका हिसाबले संक्रमे संक्रान्तिमा, अर्क दिने पिवा, अर्क भन्छ सूर्यको दिन, सूर्यको दिन भन्नाले आइतबार, 7 दिनमा एक दिन सूर्यजीका लागि पनि छुट्याइएको छ, त्यसलाई आइतबार भन्छौँ, रविबार भन्छौँ, सूर्यबार भन्छौँ। अर्क दिने पिवा, त्यो अर्क दिनमा सूर्यका दिनमा पनि ध्रुवको चरित्रको गान गर्नु पर्दछ।
श्रावये श्रद्दधानानां तीर्थपाद पदाश्रयः नैच्छस् तत्रात्मनात्मानं सन्तुष्ट इति सिद्ध्यति। श्रावयेत, यसलाई सुनाउनु, आफू पनि सुन्नु, अरूलाई पनि सुनाउनु। कसलाई सुनाउनु? श्रद्धानाना, श्रद्धा भएका। अब श्रद्धा नै छैन भने कसलाई सुनाउनु? अहिले श्रद्धा केमा हुन्छ? अश्लील वस्तुमा, नराम्रो वस्तुमा, गाली गलौज गरिएकोमा, झगडा गरिएकोमा, व्यङ्ग गरिएकोमा, यस्ता कुरामा ज्यादा श्रद्धा राख्दछन्। तर कहीँ यो ध्रुव चरित्र पनि श्रद्धा भएका भक्तहरूलाई कस्तो? तीर्थपाद पदाश्रय, तीर्थपाद पदाश्रय। तीर्थपाद भन्नाले भगवानका चरण कमलमा नै आश्रय छ जसको, यस्ता व्यक्तिले है तीर्थपाद पदाश्रय। यो सबै सुनौ, यो सबै सुनाओस्, भक्तहरूलाई सुनाओस्, श्रद्धा गर्नेवालालाई सुनाओस्। नैच्छस्तत्रात्मनात्मानं, नइच्छन्। अनि सुनाउने बेलामा मलाई यो लाभ मिलोस् वा नमिलोस्, यो लाभ आदिको कुरा केही पनि नगरोस् या कुनै कुराको फलको इच्छा नगरोस्। न इच्छन् तत्रात्मनात्मानं, तत्र यो ध्रुव चरित्र सुनाउने बेलामा आत्मनात्मानं, आत्मना आत्मानं, आत्मना भनेको आफै, आत्मानम आफैमा, मैले सुनाए कसैले सुनोस् कि नसुनोस्, सन्तुष्ट इति सिद्ध्यति, यो आफैमा सन्तुष्ट प्राप्त हुन्छ, सन्तोष प्राप्त हुन्छ। यसले सिद्ध्यति, सिद्धिलाई प्राप्त गर्दछ। त यो के भयो? जसको भगवानका चरण कमलमा भक्ति छ, भगवानका चरण कमलमा भक्ति हुनेवाला भक्तले यो अनेक प्रकारका दिनहरू यहाँ बताइएका छन्। यी तत्त दिनमा पूर्णिमा होस्, औँसी होस्, द्वादशी होस्, श्रवण नक्षत्र होस्, तिथि क्षय होस्, व्यतिपात योग होस्, सङ्क्रान्ति होस्, आइतबार होस्, वा जहाँ पनि शुद्ध भएर कुनै फलको इच्छा नराखिकन यो चरित्र सुनाउनु पर्दछ। श्रद्धा भएका भक्तले सुन्छन् यो चरित्र सुनाउनु। अनि ध्रुव चरित्र सुनेपछि सुन्ने व्यक्ति, सुनाउने व्यक्ति आफैमा सन्तुष्ट हुन्छ र सुन्ने र सुनाउने यी दुवैजनाले सिद्धिलाई प्राप्त गर्दछन्। ज्ञानमज्ञात तत्त्वाय यो दद्यात् सत्पथे मृदं कृपालो दीननाथस्य देवास्तस्यानुगृह्णते। यो के हो? यो साक्षात भगवत विषयक ज्ञान हो। कस्तो ज्ञान हो? अमृतमय ज्ञान हो, जो भगवानका मार्गको मर्मबाट अनभिज्ञ छन्, जान्दैनन्। अनि त्यस्तालाई यदि यो ज्ञान कसैले प्रदान गर्दछ, प्रदान गर्नेवालामाथि दीनवत्सल भगवान, कृपालु भगवान त्यसमाथि कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अन्य देवताहरू पनि प्रसन्न हुन्छन्, भगवान प्रसन्न हुनुहुन्छ, अन्य देवता पनि प्रसन्न हुन्छन्। ज्ञानम अज्ञात तत्त्वाय, यो ज्ञान जो छ अज्ञात तत्त्वाय, तत्त्वलाई नजान्ने वालालाई, तत्त्वलाई नजान्ने वालालाई ज्ञानम यह दद्यात, जसले ज्ञान प्रदान गर्दछ।
सतपथे मृतम। यो कस्तो हो? सतपथे सत्यको मार्गमा रहेर, धर्मको मार्गमा रहेर, यो अमृतम, यो ज्ञान मात्रै होइन, यो अमृत हो। यस्तो अमृतलाई यो दद्यात जसले दिन्छ कृपालो दीननाथस्य, कृपालु भगवान जो दीनका नाथ हुनुहुन्छ अनि त्यस्तालाई अनुगृह्णते, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। तस्य देवाः देवता अपि अनुगृह्णते, देवताहरूले पनि, देवताले पनि अनुग्रह गर्नुहुन्छ, कृपा गरिदिनुहुन्छ। त्यसैले यो ध्रुवको चरित्र सुनाउनु पर्छ। जसले जानेका छैनन्, बुझेका छैनन्, उनलाई त झन बुझाउनु पर्छ, यो बताउनु पर्छ, निष्काम भावले बताउनु पर्छ। त जसले यो भगवत विषयको यो अमृतमय ज्ञानलाई, तत्त्वलाई नजान्नेवाला मानिसहरूलाई प्रदान गर्दछ, त्यस्ता माथि देवगणहरू कृपा गर्दछन्, भगवानले कृपा गर्नुहुन्छ। त यो सबै प्रक्रिया, यो सबै ज्ञान कसले सुनाइराखेका छन् भने मैत्रेयजीले सुनाइराखेका छन्। कसलाई? ध्रुव विदुरजीलाई, हैन? यो ध्रुवको चरित्र विदुरजीलाई सुनाइराखेका छन् मैत्रेयजीले। तब यहाँनिर यो अध्यायको उपसंहार गर्दै भन्दै हुनुहुन्छ, इदं मया ते भीतं कुरुद्वः ध्रुवस्य विख्यात विशुद्ध कर्मण हित्वार्भकः क्रीडनकानि मातुर्गृहं च विष्णुं शरणं यो जगाम। ध्रुवजी का कार्य, ध्रुवजी का कर्म यी प्रसिद्ध छन्, चारैतिर प्रसिद्ध छन्। प्रसिद्ध के छन्? परम पवित्र छन्। आफ्नो बाल्यावस्थामा नै घर छोडेर जानुभयो। बाल्यावस्था कस्तो हुन्छ? घरको मोह हुन्छ, खेल्नेवाला सामग्रीको मोह हुन्छ, खेलौनाहरूको मोह हुन्छ। यो सबै मोह त्याग गरेर भगवानका शरणमा गए। हे कुरुनन्दन, हे विदुरजी, उनै भक्तको ध्रुवको यो पवित्र चरित्र मैले तिमीलाई श्रवण गराए। इदं मया ते भीतम ते अभिहितम, इदं मया ते अभिहितम, यो सबै चरित्र मैले तिमीलाई अभिहितम मैले सुनाए। कुरुदवा कुरुवंशका शिरोमणि, हे कुरुनन्दन, कुरुवंशलाई धारण गर्नेवाला हे विदुरजी, के सुनाए? ध्रुवस्य विख्यात विशुद्ध कर्मण, ध्रुवजीको यो प्रसिद्ध भएको यो चरित्र मैले सुनाए। ध्रुवस्य विख्यात विशुद्ध कर्मण, अनि कर्म कस्ता? एकदमै पवित्र कर्म, पवित्र चरित्रवाला, यस्ता मैले हजुरलाई सुनाए। कस्ता ध्रुवजी? फेरि भन्दछु, हित्वा, हित्वाको अर्थ हो त्याग गरेर, छोडेर। अर्भका, अर्भका बालकैपनमा, बालक ध्रुवले क्रीडनकानि, क्रीडनकानि खेल्नेवाला खेलौनाहरू, खेल्नेवाला सामग्रीहरूलाई छोडेर मातुर गृहम च, खेलौना मात्रै छोड्नु भएन, माताको घर पनि छोड्नु भएन, माताका कक्षबाट पनि निस्कनु भयो। कहाँ जानुभयो? विष्णु शरणम यो जगाम। यह ध्रुव, यो ध्रुव जसले भगवान विष्णुको शरणमा प्राप्ति गर्यो या भगवान श्री विष्णुको शरणमा जानुभयो। यो सब छोडिदिनु भयो, खेल्ने सामग्री छोडिदिनु भयो, माताको गृह छोडिदिनु भयो। माताको गृह भनेको छ है, पिताको गृह भनेन। पिताले त स्वीकारै गरेन पहिले भने पिताको घर के भन्ने, माताको घरलाई त्याग गरिदिनु भयो। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, मैले यो हजुरलाई ध्रुवको चरित्र सुनाए। ध्रुव कस्तो बाल्यावस्थामा नै खेल्नेवाला सामग्री र घरको त्याग गरेर भगवान विष्णुका शरणमा गएका थिए। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे ध्रुवचरितं नाम द्वादशः पारायणः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। अब श्रीमद्भागवतको चौथो स्कन्धमा 13औं अध्यायमा हामी प्रवेश गर्दछौँ। ध्रुव वंशको वर्णन छ। ध्रुवका वंशमा को को श्रेष्ठ श्रेष्ठ राजा भए अनि कसैको मूल रूपमा एक वंश परम्पराबाट हुन्छ, स्वभाव आउँदै गरेको। हजुरको यदि राम्रो स्वभाव, धर्म कर्म यदि हजुरले गर्नुहुन्छ भनेपछि हजुरका आगामी वंशजहरूमा पनि त्यो भाव जान्छ, धर्म कर्मको भाव जान्छ। यदि हजुरले अधर्मको कार्य गर्नुहुन्छ भने आगामी पुस्ताले पनि त्यही कुरालाई अनुसरण गर्छ। हजुरका भावले केही हदसम्म धार्मिकता ल्याउँछ, सच्चरित्रता ल्याउँछ, राम्रो काम गर्दछ आगामी पुस्ताले पनि। यस्तै यी सबैका साथमा यो ध्रुवजीका वंशलाई अब 13औं अध्यायमा वर्णन गरौँ। 13औं अध्यायमा जो वर्णन गरिएको छ मुख्य रूपले ध्रुवजीको वंशको वर्णन छ। राजा अङ्गका बारेमा, उनको चरित्रका बारेमा, विद्वान प्रजालाई सुखी राख्नेवाला राजाको रूपमा, अनि उनकी माताको वंश अधर्मका साथमा भएका कारणले उनको पुत्र वेन भन्नेवाला उत्पन्न भयो। वेन क्रूर शासक, क्रूर शासक, यज्ञ जप तप सबै बन्द गराइदियो। ऋषिहरूले पछि सम्झाएर पनि नमानेपछि आफ्ना मन्त्र बलले शापित गरिदिनु भयो। शापितको अर्थ भयो नष्ट गरिदिनु भयो, मृत्युको मुखमा पुर्याइदिनु भयो। अब यो प्रसङ्ग आउँछ अगाडि।
यो राजा अङ्गको प्रसंग, राजा वेनको प्रसंग, यो चौथो स्कन्धको 13औं अध्यायमा यहाँहरूले ध्यान दिनुहोला। ओम नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। सूत उवाच निशम्य कौशारविणोपवर्णितं ध्रुवस्य वैकुण्ठपदाधिरोहणं प्ररूढभावो भगवत्यधोक्षजे प्रष्टुं पुनस्तं विदुरः प्रचक्रमे। अब यहाँनिर सूत उवाचमा गएको छ। अब सूतजीले शौनकजीहरूलाई कथा सुनाउँदै हुनुहुन्छ अनि यही प्रसंग यहाँ सुखदेवजीले पनि राजा परीक्षितलाई प्रसंग सुनाउँदै हुनुहुन्छ। मैत्रेयजीले पनि विदुरजीलाई यो प्रसंग सुनाउँदै हुनुहुन्छ। यो तीनवटा कुरा सम्झनु होला है। सूतजी, मैत्रेयजी र सुखदेवजी यी वाचक हुन्। शौनकजी, परीक्षितजी, विदुरजी लगायतका यी श्रोता हुन्। अब यहाँनिर सूतजी भन्दै हुनुहुन्छ कि हे शौनकजी, निशम्य कौसारविणोपवर्णितम, निशम्य कौसारविणा उपवर्णितम, कौसारविणा उपवर्णितम निशम्य। कौसारविणा भने पहिले एकपटक बताएको थिएँ, मैत्रेय मुनिका लागि यो प्रयोग गरिन्छ पिताजीका नामका आधारमा। कौसारविणा मैत्रेय मुनिका द्वारा उपवर्णितम निशम्य, उपवर्णितम वर्णन गरेको कुरालाई, वृत्तान्तलाई निशम्य सुनेर अरू के के सुन्नुभयो? ध्रुवस्य वैकुण्ठ पदाधिरोहणम, मैत्रेयजीका मुखबाट विदुरजीले सुन्नुभयो ध्रुवस्य ध्रुवजीको वैकुण्ठ पद जो प्राप्त भयो, जसलाई पछि गएर ध्रुव पद भनियो, त्यो वैकुण्ठ पदमा आरोहण भनिएको, आरोहण, वैकुण्ठ पदमा आरोहणको यो जो वृत्तान्त छ, वर्णन छ, यो कथा छ, यो ध्रुवस्य, यो निशम्य, यो ध्रुवको यो कथालाई सुनेपछि प्ररूढ भावो। अब ध्रुवका भक्तिले वैकुण्ठ पद प्राप्त गरे अनि यो सबै सुनेपछि प्ररूढ भाव, भक्तिभाव जागृत भयो, भक्तिभाव झन बढ्दै गयो। कहाँ? भगवती अधोक्षजे, अधोक्षज भगवानमा, भगवान विष्णुमा या भनौँ भगवान श्री हरिमा भक्तिभाव बढ्दै गयो। प्रष्टुम पुनस्तम विदुरः प्रचक्रमे, यस्ता विदुर पुनः तम प्रष्टुम प्रचक्रमे, फेरि तम भन्नाले मैत्रेय मुनिसँग प्रष्टुम प्रश्न गर्न प्रचक्रमे थाल्नुभयो हैन, प्रश्न गर्न लाग्नुभयो। यो सम्झो, हृदयमा भक्ति उत्पन्न भयो अनि भगवानका विषयमा फेरि प्रश्न गर्न लाग्नुभयो। यहाँ विदुरजीको मन तृप्त भएन। विदुरजीले अब के भन्नुहुन्छ मैत्रेयजीका साथमा, यो सूतजी शौनकजीलाई सुनाइराख्नु भएको छ, यसैलाई हेरौँ है। विदुर उवाच के ते प्रचेतसो नाम कस्यापत्यानि सुव्रत कस्यान्वयाये प्रख्याता कुत्र वा सत्रमासत। हे मैत्रेयजी, ती प्रचेताहरू को थिए, कसका सन्तान थिए अनि प्रचेताहरू कसको वंशमा प्रख्यात भए, अनि उनीहरूको यज्ञ कहाँ भएको थियो? माथि प्रसंग आएको थियो नि त कि नारदजीले आतोद्यम विदुदन श्लोकान सत्रे गायत प्रचेतसाम, ध्रुवजीको महिमालाई देवर्षि नारदले प्रचेताहरूको यज्ञमा वीणा बजाएर तीनवटा श्लोकलाई गान गर्नु भएको थियो भन्ने हिजोको प्रसंगमा जो आएको थियो। यसैका विषयमा विदुरजीले फेरि प्रश्न गर्नुभयो, यी प्रचेताहरू को हुन्, यिनका बारेमा बताइदिनु हो। ल, के ते प्रचेतसः, ते प्रचेतसः नाम के, ती प्रचेताहरू नाम गरेका यी के भन्नाले को थिए? कस्यापत्यानि सुव्रत, कस्य अपत्यानि, अपत्य भन्छ सन्तानलाई, कस्य अपत्यानि कसका सन्तान थिए? सुव्रत भनेर भनेको छ मैत्रेयजीलाई। सुव्रत भन्नाले सुन्दर व्रत गर्नेवाला, व्रत भनेको नियम, आफ्ना नियममा रहिरहनेवाला यस्ता हे मैत्रेयजी ती प्रचेताहरू को थिए, कसका पुत्रहरू थिए? कस्यान्वया न्ववाये, कस्यान्ववाये, अन्ववाये शब्द जो छ यो वंशे हुन्छ है। कस्य वंशे, कस्य अन्ववाये, कसका वंशमा उत्पन्न भए अनि कसरी प्रख्याता, यी प्रख्यात भए, नाम चले कसरी? पुत्र वा सत्रमा सत वा कहाँ चाहिँ यज्ञ गरेका थिए, उनीहरूको यज्ञ कहाँ भएको थियो, यो सबै बताइदिनु हो। मन्ये महाभागवतम नारदम देवदर्शनम येन प्रोक्तः क्रिया योगः परिचर्या विधिर्हरे। अब नारदजी कस्ता हुन्? भगवानका दर्शनले कृतार्थ भएका, जन्म सफल भएका यस्ता भक्त हुन्। भगवानका भक्तिले, भगवानका निरन्तर दर्शनले। अब यहाँ भन्दै हुनुहुन्छ विदुरजी, मैले यसो मान्दछु, पाञ्चरात्र शास्त्रको निर्माण गरेर जो भक्तिको कुरा गर्नुभयो, पूजा पद्धतिको विधि बताइदिनु भयो, यो चाहिँ नारदजीको श्रेष्ठ कर्म हो। मन्ये महाभागवतम नारदम देवदर्शनम, देवदर्शनम नारदम महाभागवतम मन्ये। भगवानको दर्शन नित्य निरन्तर पाइरहने वाला नारदजीलाई महाभागवतम मन्ये, म त कस्तो मान्दछु, म त महाभागवत मान्दछु। भागवत कसलाई भनिन्छ? भगवानका भक्तलाई भागवत भनिन्छ है। मन्ये महाभागवतम, म त महाभागवत मन्ये मान्दछु। किन अब त्यो पनि खुलाउनु भयो, किन मैले नारदजीलाई महाभागवत मान्दछु? येन प्रोक्तः क्रिया योगः, येन जसले या जुन नारदजीले प्रोक्तः उपदेश गर्नुभयो वा भन्नुभयो के क्रिया योग, क्रिया योगका बारेमा भन्नुभयो, पूजा पद्धतिका बारेमा भन्नुभयो। उनको शास्त्र बडा प्रमुख छ। त्यो शास्त्र के हो? पाञ्चरात्र, भक्तिलाई बताउने वाला। परिचर्या विधि हरे, परिचर्या भन्नाले पूजाको विधिलाई, पद्धतिलाई जो बताउनु भयो नारदजीले पाञ्चरात्रमा, जो क्रिया योगको उपदेश गर्नुभयो हैन, यसका कारणले मैले नारदजीलाई महाभागवत मान्दछु। भगवानको भक्तका रूपमा मान्दछु। स्वधर्मशीलैः पुरुषैर् भगवान यज्ञ पुरुषः ईज्यमानो भक्तिमता नारदेनेरितः किल। जुन बेला प्रचेताहरू आफ्ना यज्ञ गरिरहेका थिए, आफ्ना यज्ञमा भगवानको पूजा गरिरहेका थिए, या भनौँ यज्ञका स्वामीको आराधना गरिरहेका थिए, त्यसै बेला नारदजीले यो गुणगान गर्नुभएको हो। स्वधर्मशीलै, स्वधर्मशीलै आफ्ना धर्ममा लागिरहेका, अर्थात् यज्ञ गर्नेवालाको धर्म के भयो? यज्ञ गर्नु, आहुति गर्नु, त स्वधर्मलाई पालन गरिरहेका पुरुषै, यो प्रचेता आदि, ब्राह्मण आदि, यज्ञका आचार्य आदि, भगवान यज्ञ पुरुष ईज्यमानो, आफ्ना स्वधर्मको पालन गर्दै भगवान यज्ञ पुरुषलाई ईज्यमान पूजा गरिरहेका थिए। को भक्तिमता, भक्तिमा श्रेष्ठ, नारदेन ईरितः किल, नारदेनेरितः, नारदेन ईरितः, नारदजीका द्वारा भनिएको, उपदेश गरिएको, गुणगान गरिएको यो चरित्र हो, या यो भक्तका बारेमा, ध्रुवका बारेमा विशेष प्रकारले 3 श्लोकमा नारदजीद्वारा जो गान गरियो, किल निश्चय पनि ध्रुवको जो गुणगान त्यहाँ गर्नु भएको हो। यास्ता देवर्षिणा तत्र वर्णिता भगवत कथा मह्यं शुश्रूषवे ब्रह्मन् कार्ष्णेन चष्टुमर्हसि। यहाँ बताइयो प्रभु, अब त्यो स्थानमा अब नारदजीले यदि लीलाको गान गर्नु भएको थियो भने एक दुवैको गान गर्नु भएन होला, श्रेष्ठ लीलाको गान गर्नुभयो होला। फेरि नारदजीले भक्तिका बारेमा वर्णन गर्ने बेलामा थोरै वर्णन गर्नु भएन होला, धेरै वर्णन गर्नु भएको होला। त्यसैले हे मैत्रेयजी, त्यो स्थानमा प्रचेता आदिका स्थानमा उहाँले भगवानका जो जो लीला गाथाहरूलाई गुणगानलाई गर्नुभएको थियो त्यो सबै मलाई पूर्ण रूपले सुनाउनुहोस्, मलाई यो सुन्ने ज्यादै इच्छा छ। ठिक छ, यहाँ हामी 5 नम्बर श्लोकसम्म यो प्रश्नका बारेमा बताइयो। नारदजीले प्रश्न गर्नुभयो, यी प्रचेता को हुन्, यी कसका पुत्र हुन्, अनि यिनीहरूका यज्ञमा यदि नारदजीले भगवानको महिमा, भक्तिको महिमा, ध्रुवको महिमा, यो सबै चरित्र सुनाउनु भएको थियो भने विस्तारमा भन्नुभयो होला। अनि यो जो विस्तारमा जे जे कुरा भन्नुभयो त्यो विस्तारमा भनिएको कुरा मैले श्रवण गर्न चाहन्छु। त यहाँ मैत्रेयजीले जब सुने विदुरजीका प्रश्नका कुरा, तब त्यसपछि आफूले भन्नुहुन्छ, मैत्रेय उवाच ध्रुवस्य चोत्कलः पुत्रः पितरि प्रस्थिते वनं सार्वभौम श्रियं नैच्छत् अधिराजासनं पितुः नैच्छदधिराजासनं पितुः। अब पिताजी ध्रुव बन जानुभयो, छोरा उत्कललाई राज्य दिनुभयो। तर उत्कल कस्ता थिए भने बैरागी थिए। उत्कललाई राज्यको चाहना थिएन। आप मस्त चारैतिर भगवानलाई देख्ने, म पनि हरिको, त्यो पनि हरिको, सब हरिको, सारा संसार हरिको, म पनि हरिको, हैन?
यो पनि त्यो पनि, यो सारा संसार हरिको हो, बाँकी सब नाशवान हो। यो उनको भाव थियो। कसको? ध्रुवजीका पुत्रको। के नाम हो ध्रुवजीका पुत्रको? उत्कल नाम हो, जसलाई राज्य सिंहासन सुम्पेर ध्रुवजी बद्रीनाथ जानुभएको थियो। अब त्यतापट्टि सुन्नुहोस् है। ध्रुवस्य चोत्कलः पुत्रः, ध्रुवस्य च उत्कलः पुत्र। ध्रुवजीका जो पुत्र उत्कल नाम गरेका थिए, पितरी प्रस्थिते वनम, पितरी आफ्ना पिता ध्रुवजी ले वनमा प्रस्थान गरेपछि, वनम प्रस्थिते, वनमा प्रस्थान गरेपछि सार्वभौम श्रियम, यो सारा संसारको वैभव प्राप्त थियो, केही बाँकी थिएन नि। त्यस बेला ध्रुवजीको राज्य कहाँ थियो? सारा भूमण्डलमा अर्को कोही राजा छ भन्ने नै थिएन। अनि यो सार्वभौम श्री सम्पत्ति ऐश्वर्य वैभव सब आफ्ना पुत्र उत्कललाई दिएर जानुभयो। अनि उत्कलले पनि पिताले दिएको सार्वभौम श्रियम, यो सारा पृथ्वीको यो राज्य यो वैभव नैच्छत नयच्छत। अब ध्रुवजी त गइहाल्नुभयो, ल छोरा तिमी राज सिंहासनमा बस, बसालेर जानुभयो। पिताको आज्ञा पितालाई नकार्न सकेन, तर पछि भन्नुभयो मलाई त चाहिएन, मलाई कुनै राज्यको शासन चाहिएन, मैले राजा हुनु पनि छैन, अनि यो श्री सम्पत्ति पनि मलाई चाहिएन। अधिराजासनम नैच्छद नएच्छत, इच्छा गर्नु भएन, लिन मान्नु भएन। अधिराजासनम, यो सम्पूर्ण राज्यको शासनलाई, सार्वभौम राज्यलाई, अनि अधिराजको आसनम, आसनम भन्नाले राज्य सिंहासनम च न एच्छत, सिंहासनमा बस्नै मानेनन् पछि त। अब त्यसपछि के भयो हेर्नुहोस्। सजन्मनोपशान्तात्मा निसङ्गः समदर्शनः ददर्श लोके विततम आत्मानं लोकमात्मनि। अब कस्ता थिए यहाँ बताइयो है, भक्त कस्ता हुन्छन्, अनि शान्त हुन्छन् कि उग्र हुन्छन्? शान्त हुन्छन्, कहीँ आसक्ति छैन, यो मलाई चाहियो यस्तो थिएन, समदर्शी हुनुहुन्थ्यो, समरूपलाई देख्दथे सबैलाई। अनि सबै लोक संसार ममा छन् अनि म सबै लोकमा छु, यस प्रकार सर्वम खलु इदम ब्रह्म, यो सबै परमात्माको रूप हो, म पनि परमात्माको रूप हो, ममा नै सारा संसार छ, सारा संसारमा नै म छु। यो दुईटा कुरा, ममा नै सारा संसार छ, सारा संसारमा नै म छु। सजन्मना उपशान्तात्मा, स ती उत्कलको कुरा भइरहेको छ। मैले पहिले पनि हजुरहरूलाई भने, यसरी स भनेर आयो भने माथिको कुरालाई बुझ्नु होला। त माथि उत्कलको कुरा चलिरहेको छ, स उत्कलः जन्मना उपशान्तात्मा। अरे जन्मैदेखि एकदमै शान्त आत्मा भन्नाले शान्त अन्तकरण भएका, शान्त चित्त भएका, यस प्रकारका ती उत्कल थिए। उत्कल त बुझ्नुभयो नि, ध्रुवजीका पुत्र। ध्रुवजीकी दुई रानीहरू थिएन है, विचार गर्नुहोला। एकबाट उत्कल जन्मे, उत्कललाई राज्य दिनुभयो। स जन्मना उपशान्तात्मा, ऊ जन्मैदेखि उत्कल उपशान्तात्मा शान्त चित्तवाला थिए। निसङ्ग, कोही साथीभाइ बनाउने होइन, अनि कसैप्रति आसक्ति छैन, यो मलाई चाहियो, यस्तो मलाई चाहियो, यस्तो साधन चाहियो, यस्तो सुविधा चाहियो, निसङ्ग आसक्तिले शून्य हुनुभएका, समदर्शन बराबर देख्नेवाला समदर्शी थिए।
ददर्श लोके विततम आत्मानं लोकम आत्मनि। अनि लोके विततम आत्मानं ददर्श, आफूलाई कस्तो देख्नुभयो? म जो छु म त सारा संसारमा व्याप्त रहेछु, अनि यो सारा संसार त मेरै भित्र रहेछ, यस्तो भाव देख्नुभयो। ददर्श भनेको देख्नुभयो, लोके संसारमा, विततम विस्तारितम फैलिएको, आत्मानम आफूलाई, आफूलाई संसारमा फैलिएको, लोकम आत्मानि विततम लोकम आत्मनि ददर्श, अनि सम्पूर्ण लोकलाई आफूमा रहेको देख्नुभयो। ठिक छ, आयो, स्पष्ट भयो। आफूलाई संसारमा व्याप्त रहेको देख्नुभयो, संसारलाई आफूमा रहेको देख्नुभयो। आत्मानं ब्रह्म निर्वाणम प्रत्यस्तमित विग्रहम अवबोध रसैकात्म्य मानन्दमनुसन्ततम्। अब यहाँ अन्तःकरणमा कुनै किसिमको वासना थिएन, उत्कलका हृदयमा कुनै प्रकारको आसक्ति थिएन। अनि आसक्ति थिएन त सबैतिर प्रेमै प्रेम, आनन्दै आनन्द। आफ्नो स्रोत भन्नाले अन्तःकरणमा मल भएन भने फेरि आनन्दै आनन्द देख्छ, मस्ती मस्ती देख्छ। अन्तःकरणमा पाप भएपछि चारैतिर पाप देख्छ, अन्तःकरणमा शुद्धता भएपछि चारैतिर शुद्ध देख्छ, अन्तःकरणमा सत्व भएपछि त्यही देख्छ। अनि सबैमा आनन्दमय भगवान सर्वत्र व्याप्त भएको यस प्रकार देख्दथ्यो। यसैलाई हेरौँ है आठवां श्लोकलाई। आत्मानम, आत्मानम आफूलाई, आफ्ना स्वरूपमा स्थित भएको, ब्रह्म ब्रह्म स्वरूपमा, अहम ब्रह्मास्मि यस रूपमा उत्कलले देख्दथ्यो। निर्वाणम शान्त, कहीँ उद्विग्नता छैन, उद्विग्नता त हुँदैन होस्, मनको चञ्चलता त हुँदैन होस्। प्रत्यस्तमित विग्रहम, प्रत्यस्तम इत विग्रहम, अनि मित विग्रह, प्रत्यस्त मित विग्रह। अनि आत्मा कस्तो? सबै प्रकारको विग्रहबाट, भेदबाट रहित भएको, भेदबाट रहित भएको। विग्रह भन्छ भेदलाई, भेदबाट अन्तःकरण रहित भएको, यस प्रकारको बुद्धि भएको। अवबोध, अवबोध जाने ज्ञान, रसैकात्म्यम, रस एकात्म्यम। यो ज्ञान कस्तो? एक आत्म्यम, एकै रूपका सब हुँ। या आत्माको जो विशुद्ध बोध रस छ त्यसलाई अभिन्न रूपमा जाने, या विशुद्ध ज्ञान रसबाट अभिन्न। आनन्दम अनुसन्ततम, यस्तो सर्वत्र व्यापक रहेको आनन्दमय यस प्रकारको सारा संसारलाई देख्नुभयो। अव्यवच्छिन्न योगाग्नि दग्ध कर्म मलाशयः स्वरूपमवरुन्दानो नात्मनोन्यम तदेच्छद। त्यो उत्कल कस्तो भइसकेको थियो भने म ब्रह्म हुँ, म सर्वत्र छु, सबै ममा छन्, बस। ब्रह्ममय भन्दा पनि हुन्छ, ब्रह्म स्वरूप भन्दा पनि हुन्छ, अरू केही पनि देख्दैन थिए। सबैलाई आफ्नो आत्मा भन्दा भिन्न केही पनि देखेन। आफूलाई अन्यमा केही फरक भेद त छँदै थिएन, अभेद बुद्धि भयो।
योगाग्नि, अव्यवच्छिन्न अखण्ड योगाग्नि, योगाग्निबाट दग्ध कर्म मलाशय, जसका दग्ध भइसकेका छन्, डढिसकेका छन् सम्पूर्ण कर्महरू, अन्तःकरणका मलहरू, आशय भन्छ यी वासना, यी प्रारब्ध, यो कर्माशय, यो सम्पूर्ण सब नष्ट भइसकेको छ अखण्ड योगाग्निका द्वारा, एकाग्रताका द्वारा, एक रूपका द्वारा, समरूपताका द्वारा यो वासनाहरू, आशय, प्रारब्ध, कर्माशय यो सबै नष्ट भइसकेको छ। स्वरूपम अवरुन्धानो, स्वरूपम अवरुन्धान, त्यो आफ्नो स्वरूपलाई नै, ब्रह्मको स्वरूपलाई नै मान्नेवाला, यस्तो उत्कल ब्रह्मको स्वरूपमा नै व्याप्त रहेको अवरुन्धान जान मान्नेवाला, न आत्मनो अन्यम, आफूलाई आत्मन अन्यम न, म ब्रह्मभन्दा अलग होइन, तद ऐक्षतः, हैन, यस्तो देख्दथे। आफूलाई ब्रह्मभन्दा अन्य अरू केही पनि होइन, म त ब्रह्म स्वरूप नै हुँ। त यस प्रकारको यहाँ ध्रुवजीका पुत्र जसलाई गद्दीमा बसाल्नु भएको थियो, उहाँको चरित्र यहाँनिर बताइयो। यस्ता आत्मज्ञानी अब स्वरूपभूत भन्नाले आफ्नै आत्मालाई ब्रह्म स्वरूप मान्नेवाला, आफ्नो आत्मा भन्दा भिन्न केही पनि देख्दैन थियो। अब सब म सबैबाट भिन्न हुँ, अब अलग अलग आत्मा भन्दा भिन्न पनि केही छैन, यो अलग पनि हो। अनि कसरी त्यो रहन्थ्यो भनेपछि शान्त रहन्थ्यो। त्यसको ज्ञान स्वरूप ब्रह्मका साथमा अभेद भइसकेको थियो। कस्तो स्थिति थियो भित्रको? अन्तःकरणका वासनाहरू, मलहरू सब डढेर भस्म भइसकेका थिए। यस प्रकारको भइसकेको। हजुरले यदि भागवतका कथामा यी त धेरै कम भनिन्छन्, बाहिर कथा आउने बेलामा यस्ता कुराहरूलाई कम भनिन्छ। हजुरले यसको स्वरूप बुझ्नु छ भने एकपटक जड भरतको सम्झना गर्नुहोस्, जहाँ आफूलाई अब जड भरतका कथा त त्यो के अरे खाऊ खाऊ चिडिया भनेर त्यो भजन गाइदिने, बजाइदिने, नाचिदिने, जड भरतलाई देखाइदिने, कहीँ के एउटा नाटक बनाउने वाला परम्परा चलिआएको छ। जड भरतजीका बारेमा धेरैलाई थाहा छ। त यस्ता जड भरत ज्ञानीका बारेमा जो भाव व्यक्त गर्दछन् गुरुहरूले, यही उत्कलमा पनि लगभग त्यही परिदृश्य उत्कलमा पनि छ। अनि कस्तो जड, कस्तो संसारले कस्तो माने, यसका बारेमा चर्चा गर्दै गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।